नमस्कार सबैमा। आज सामाजिक सञ्जालमा धेरै उथलपुथलहरू भइरहेका छ र त्यस धेरै उथलपुथलमा सत्तारूढका पार्टीका धेरै शक्तिहरू पनि लगाएर यस कुरालाई एउटा डिस्ट्रक्टिभ वेमा पनि उहाँहरूले आफ्नो कुरालाई लिएर जाँदैछ भने सत्तारूढको पार्टी हरेक मुमकिन, हरेक सम्भव, हरेक कोसिस गरेर यसलाई दबाउने, यसलाई गलत ठहराउने मुहिममा लागि परेको छ भने विपक्षी पार्टी सिटिजन एक्सन पार्टीको अध्यक्ष, पार्टी अध्यक्ष श्रीमान गणेश कुमार राईज्यूले अस्ति 26 तारिक चौथो पार्टीको फाउन्डेसन डेमा आफ्नो वक्तव्यमा कुरा तपाईँको जति पनि क्लास 12 देखि लिएर माथिको ब्याचलर गर्दै गरेको, साथसाथै तपाईँको मास्टर गरेको जति पनि विद्यार्थीहरू हुनुहुन्छ, 2028मा चाहिँ सडकमा निस्किएर जुन यो वर्तमान सरकारको कुशासन छ तपाईँको, जस्तो प्रकारको यो ब्याड गभर्नेन्सलाई हामीले नै जराबाट नै उखालेर फ्याँक्नुपर्छ भन्ने आफ्नो वक्तव्यमा आज सामाजिक सञ्जालमा एकदमै धेरै यसमा वाद विवादहरू उठिरहेका छ। सत्ता पक्षले आफ्नो कुरा राख्छ भने हामी विपक्षीले त्यही प्रकारको कुराहरू राखिरहेका छौँ। तर हामी सिक्किमले बुझ्नुपर्ने कुरा के हो भने चाहिँ जति नै हामीले शिक्षा लिए पनि जबसम्म त्यो शिक्षाको बादमा गएर एउटा गुड गभर्नेन्सको आधारमा एउटा राम्रो त्यसको उपयोग भएन भने हाम्रो पढेका भाइ बहिनीहरूको जीवन त त्यसै पनि बर्बाद भएर जाने हो, होइन? किनकि रिसेन्टली तपाईँहरूले हामीले एसपिएससीको एसआईको रिजल्ट पनि हेऱ्यौँ है, त्यसमा कति धाँधली भएको छ, कति तपाईँको यसमा सरकार पक्षले ढाकछोप गर्ने कोसिस गरे र अहिलेसम्म पनि एसपिएससीको केही पनि आफ्नो डिफेन्डमा केही पनि कुरा उहाँहरूले राखेको छैन। त्यस्तै गरी सिएजीको रिपोर्टमा हेर्नु पर्यो भने एसबिएसको एसिस्टेन्ट म्यानेजरको पोजिसनको लागि 109देखि 110, 15सम्म ल्याउने मार्क्स ल्याउने व्यक्तिधरीले त्यो सरकारी नोकरी नपाएर 25 र 26 अङ्क मार्क्स ल्याउने व्यक्तिहरूले चाहिँ काम पाइरहेको छ, सरकारी काम पाइरहेको छ। लु तपाईँहरू नै सिक्किमका जति पनि पढेका भाइ बहिनीहरूले तपाईँहरूले भन्नुहोस्, तपाईँहरूले सोच्नुहोस्, तपाईँहरूले बुझ्नुहोस्, यो कतिको चाहिँ पढेको भाइ बहिनीहरूलाई अन्याय भएको छ। त्यही कारण चाहिँ हाम्रो पार्टी प्रेसिडेन्ट श्री गणेश कुमार राई सरले सबै सिक्किमीहरूलाई र पढेका भाइ बहिनीलाई यही कुरा बुझाउनु चाहेको कि जबसम्म नै हामीले सिक्किममा एउटा राम्रो व्यवस्था ल्याउँदैन, राम्रो सरकार ल्याउँदैन, एउटा गुड गभर्नेन्स हामीले व्यवस्था हामीले सिक्किममा ल्याउँदैन, जति नै हामीले पढे पनि, जति नै दुःख गरे पनि, जति नै हाम्रो बाउ आमाले गरेको कमाएको खर्च जति पनि उहाँहरूले हाम्रो पढाइमाथि लगानी गर्छ नि, त्यो एकदमै व्यर्थ भएर जान्छ। र बादमा गएर तपाईँ हामीले घर परिवारको अगाडि पनि हामीले मुख नदेखाइसक्नुहुन्छ, किनकि हामीले त 100% हामीले इक्जामको लागि प्रिपेयर गरेर एउटा सरकारी नोकरी पाउने या जे पनि तपाईँहरूको हाम्रो त्यो सरकारी नोकरी भयो, जस्तै अरू अन्य अब राम्रो राम्रो पदमा हामीले आफ्नो इक्जामको लागि अपियर हुँदाखेरि फेल भयौँ, राम्रो गरेर पनि तपाईँहरूको, तर पनि हामीले इक्जाम फेल गऱ्यौँ भने, रिजल्टमा हाम्रो फेल भयो भने हामीले आफ्नो घर आमाले त बुझ्छ नि, छोराले कोसिस गर्यो, तर पनि मनभित्र सायद मेरै छोराछोरीमा पो कमजोरी थियो कि, मेरै छोराछोरीले पो राम्रो पढेन कि भन्ने एउटा शङ्का है त्यो उत्पन्न हुन्छ क्या। र त्यो बाउ आमाको अगाडि हामीहरू कसरी मुख देखाउनु भन्नुहोस् त? यत्रो लगानी गरेर, यत्रो खर्च गरेर मेरो छोरा मेरो छोरीले है राम्रो पढेको छ र राम्रो इक्जाम दिएर एउटा स्थायी नोकरी पाउँछ कि भनेर त्यसरी आफ्नो इच्छाहरू मारी मारी आफ्नो छोराछोरीहरूलाई त्यसरी पढाउँछ भने पढिसकेपछि आएर एक्जाम बस्दाखेरि जो सरकारको नजिकमा छ है, जो भाइ भतिजा छ, जो नेपोटिजममा है तपाईँको यसरी उहाँहरूले सरकारी कामहरू पाउँदैछ, लु कतिको तपाईँहरूलाई यसमा तपाईँहरूले न्याय पाउनुहुँदैछ भन्नुहोस् त। र अझै पनि हाम्रोमा समय छ, 2029मा पनि हामीले यही सरकार ल्यायौँ भने तपाईँ हाम्रो भविष्य जुन चाहिँ हामीले सिटिजन एक्सन पार्टीको प्रेसिडेन्टले भन्नुहुँदैछ नि, पार्टी अध्यक्षले हामीलाई तपाईँले 1 साल दिनु भनेर माग्दैछौँ नि, त्यस्तो 1 साल त नि हजारौँ दिनहरू हाम्रो लिएर जानेछ भन्ने तपाईँहरू नै एकदम पढेको भाइ बहिनीहरू हुनुहुन्छ तपाईँहरू होइन, जति पनि सिक्किमको इन्टेलेक्चुअल भाइ बहिनीहरू छ, तपाईँहरू नै विचार गर्नुहोस्, तपाईँहरूले नै सोच्नुहोस्। जबसम्म हामीले एउटा राम्रो सुशासन एउटा राज्यमा ल्याउँदैन नि, तपाईँ हाम्रो दुःख, तपाईँ हाम्रो पीडा यत्तिकै हो। र तपाईँ हामीले एउटा राम्रो शासन सिक्किममा व्यवस्थित गरौँ, एउटा गुड गभर्नेन्स हामीले सिक्किममा ल्याउँ होइन, हामी हाम्रो आउने भावी पिँढीहरूको लागि पनि राम्रो होस् है, हाम्रो आउने भावी पिँढीले पनि यस्तो प्रकारले जुन चाहिँ तपाईँहरूले यो समयमा यो जुन चाहिँ तपाईँको 6-7 सालमा तपाईँहरूले दुःख भोग्नु परिरहेको छ, यो चिजहरू हाम्रो आउने जेनेरेसनले नभोगोस् भनेर हर दिन हर रात सिटिजन एक्सन पार्टीले आफ्नो प्रत्येक दिन आफ्नो विचारहरू सिक्किमलाई राम्रो गर्छु, सिक्किमलाई राम्रो बनाउँछु भनेर रात दिन यसरी सिटिजन एक्सन पार्टीले काम गरिरहेको छ। यो सिक्किममा एउटा राम्रो व्यवस्था बनाउनुको निम्ति सिटिजन एक्सन पार्टीले यसरी आफ्नो कुराहरूले एउटा जनचेतना फैलाउने कोसिस गर्दैछ। एउटा राम्रो व्यवस्था सिक्किममा ल्याउँछु भन्ने कोसिसमा सिटिजन एक्सन पार्टी हामी लागि परेको छौँ। र सिक्किमे जनतालाई म यही आह्वान गर्छु, मेरो पढेका भाइ बहिनीहरूलाई यही म भन्न चाहन्छु कि तपाईँहरूले आफ्नो अलिकति समय सिटिजन एक्सन पार्टीलाई दिनुहोस्, हामीलाई दिनुहोस् र हामी तपाईँहरूलाई प्रमिस गर्छौँ तपाईँहरूको आउने भविष्य हामी एकदमै राम्रो बनाएर लानेछौँ र तपाईँहरूलाई एकदमै राम्रो व्यवस्था हामी सिटिजन एक्सन पार्टी दिनेछौँ भन्दै म मेरो यो सानो वक्तव्यलाई, म सानो मेरो यो कुरालाई यहीँ राख्न चाहन्छु। धन्यवाद।